सडकको पेटीमा दुई तीन जनाको समूहमा 5 देखि 15 वर्षसम्मका बालबालिकाले पेटीमा आवत जावत गर्ने हरेक मानिससँग 5 देखि 10 रुपियाँ माग्दै गरेको दृश्य। उनीहरू नेपाली होइनन् र देखिँदैनन् पनि। सानो बच्चा जसको शरीरमा एक सरो लुगा पनि छैन। उनीहरूलाई बोकेर हिँड्ने अर्की बालिकाले भने शरीरसम्म ढाकेको पाइयो। उनीहरूले त्यो बाटो परेर ओहोर दोहोर गर्ने हरेक व्यक्तिसँग हरेक पटक झुन्डिन्छन्। कसैले अति गरेपछि पैसा दिन्छन् त कति रिसाउँदै हिँड्छन्। यात्री रिसाउँदा मगन्ते बालबालिकाहरू पनि रिसाइदिन्छन् र अभद्र व्यवहार देखाइहाल्छन्। यो एकजनासँग मात्र होइन, सबैसँग उनीहरू यस्तै व्यवहार देखाउँछन्। घर नेपालकै तराई जिल्लामा बताउँछन्, तर उनीहरू नेपाली होइनन्। हो, उनीहरू बिहारी हुन्। उनीहरूको छुट्टै समूह छ। सबै साना उमेरका बालबालिकाहरू छन्। दैनिक उनीहरू 400-500 सम्म कमाउँछन्। र योभन्दा अर्को समूह छ जसले अति बढी दुःख देखाउँछ। मानिसको मन पगालिहाल्छ, सबैको ध्यान उतैतिर केन्द्रित गर्छ। बाटोमा कोही हात खुट्टा नभएका त कोही शरीरको आधा भागै नचल्ने त कोहीको हात खुट्टै नभएका। यिनी पनि नेपाली नै बताउँछन्, तर उनीहरू पनि नेपाली नरहेछन्। कोही मगन्ते भने सिजन पारेर आउँछन्। फरक फरक चाडपर्वको सिजन, घर परिवारको बाध्यता देखाउँछन् र हरेक घरबाट 5 देखि 10 रुपियाँ भन्दै हजारौँ रुपियाँ असुल गर्दै हिँड्छन्। हो, यसलाई भारतीय माग्ने समूह भनेर चिनौँ। नेपालीहरू पनि बाटोमा बसेर माग्छन्, तर उनीहरूले यस्तो चलाखी देखाउँदैनन्। कोही गीत गाएर माग्छन् त कोही तौल जोख्ने कुरा आफ्नै अगाडि पैसा हालिदिन्छ कि भनेर माग्छन्। नेपालीले बठ्याइ पाराले माग्नै सकेनन्। त्यसैले त मगन्ते बजारमा पनि भारतीयहरूको हाली मुहाली भएको पाइयो। यो बेलामा नेपालीहरू चाहिँ बजारमा माग्न हिँडेको त्यति देखिएनन्। कहाँ छन् त नेपाली माग्ने भनेर बाटबाटै हिँड्यो, देखिएन। उनीहरू त मस्तले रुखको छालमुनि अर्धनिद्रामा दिन बिताइरहेका छन्। उनीहरूले माग्ने समय चाहिँ कुन र खाने समय चाहिँ कुन हो, यो छुट्याउन भने गाह्रै पर्छ। प्राय गरेर यस्तै यस्तै भएर पनि उनीहरू चोरी पेसा अँगालेको हुन सक्छ। तर नेपाली बजारमा भारतीय माग्नेहरूको भने हाली मुहाली रहेको पाइयो। न उनीहरू प्रहरीसँगै डराउँछन्, न प्रहरीलाई नै टेर्छन्। दुई चार पैसा उठाएर मागेकालाई प्रहरीले कसरी कारवाही गर्न सक्ने? उनीहरू प्रहरीसँग पनि डराउँदैनन्। हो, हेर्नुहोस् भारतीय माग्नेहरूको हालीमुहाली। उनीहरूको व्यवहारले पनि उनीहरूलाई पैसा दिउँ दिउँ भने बनाउँदैन। उनीहरूलाई पैसा दिए इज्जत, नत्र बेइज्जत गरेर हिँड्छन्। हो, गाली गरेर हिँड्छन्। सहरमा देखिएका यी भारतीय माग्नेहरूको आजको भिडियो।
कति दिन लाग्यो पोखरा आउनलाई?
पोखरा आनेको 5 दिन होइ।
5 दिन भयो। पोखरामा चाहिँ यो के अरे गुल्टिँदै पैसा माग्दै हिँड्नु भएको छ।
ए हाँ, यिनै माग्छ, के गर्नु अब, दुःख छ त के गर्नु, दुःख छ त माग्नै पर्छ।
हजुर,
पोल्ट्री बन्छ, एउटै बेडिङ गाडी छ, बनाउनु पर्छ, पैसा छैन, घर छ, चारवटा बहिनी छ अहिले, चारवटा पाँचवटा बहिनी छ अहिले, शादी बिहा गराउनु पर्छ कि,
उहाँको उपचारका लागि हो। हजुर,
घर परिवार देख्नुपर्छ, नुन तेल चलाउनु पर्छ कि।
उहाँहरूको छोराछोरी हुनुहुन्छ कि हुनुहुन्न?
छैन, छोरा छैन, छोरी छ।
छोरी छ।
अहिले 3टा छ, अहिले 4टा छ, छोरा छैन।
तपाईँको नाम के हो बुवा?
मेरो नाम मनोहरी सरदार।
सरदार हो। 5 दिन भयो पोखरा आएको।
हजुर,
कति घन्टा हिँड्नुहुन्छ यसरी बाटोमा?
हामी धेरै घुम्दैनौँ, 4 घन्टा हिँड्छौँ।
4 घन्टा जति हिँड्नुहुन्छ। आज चाहिँ कता कता घुम्नुभयो?
आज यहाँ यो बस पार्कबाट यसो यतापट्टि आएको।
तपाईँ त यसमा यो गुड्नु हुँदो रहेछ होइन? उहाँ चाहिँ एकदमै धेरै पल्टिँदै हिँड्नु हुँदो रहेछ। तपाईँको नाम के नि?
हाँ, तब न सरदार।
तपाईँको नाम के भन्नुभयो?
सरदार।
सरदार हो नाम।
नाम अथी।
उहाँको पनि सरदार, तपाईँको पनि सरदार हो? दुइटैको नाम एउटै हो?
झमेली सरदार।
ए, के भएको तपाईँको खुट्टा? सानो रहेछ है।
खुट्टा छैन दोनों।
हो, पुरै खुट्टा छैन तपाईँको, औँला छैन,
छैन, देख्ने छ।
टेक्दैन,
देखते नहीं। हाँ, आँख नहीं है।
शरीरलाई धान्दैन यो खुट्टाले, पल्टिँदै हिँड्ने हो।
पल्टी नहीं हिलनु त सरकार दिनु।
हजुर,
सरकार दिनु खर्चा, सरकार दिनु त पल्टी कैसे खानु?
सक्दै सक्नुहुन्न हिँड्न।
सरकार दिने छै।
सरकारले दिँदैन भने कि के भने बुझेन मैले।
दी छै वएह 200 300, 200 रुपया 300 दिते।
भत्ता त्यति दिन्छ तपाईँलाई चाहिँ, अपाङ्ग भत्ता।
हाँ, दी त 200-300 रुपया से क्या क्या हुन्छ?
अनि त्यसपछि माग्दै हिँड्नुहुन्छ। तपाईँको छोराछोरी छन्?
छोरा तीन।
3टा छोरा छन्।
छोरी छोरी।
अनि छोरा छैन?
छोरा छैन।
तपाईँको दाइको छोरा?
ना, अभी नहीं, शादी हुआ ना। हाँ,
तपाईँको बिहे पनि भएको छैन?
ये भतीजा, ये मेरा अथी।
उहाँ चाहिँ को?
हाँ।
दिनदिनै यसरी हिँड्ने हो सधैँ?
ना, कभी आराम कर, दिन दिन हिल न सको।
कहिले काहीँ? कहाँ कहाँ जानुहुन्छ?
ए बस पार्क।
पोखरा, अहिले पोखरा आउनु भएको छ
पोखरा। हाँ।
पोखरा, बेनी, बागलुङ, जहाँ जहाँ ठुलो ठुलो बजार
सुनसरीबाट।
हाँ।
छ।
ठुल्ठुलो बजारमा हिँड्नुहुन्छ?
हाँ, ठीक।
ढाड दुख्दैन? घस्रेर हिँड्दा?
दुख छै, बड़ छै।
त्यही त 4 घन्टा जति हामी यसो हिँड्छौँ, त्यहाँदेखि छोडिदिन्छौँ।
दिनको 4 घन्टा हिँड्नुहुन्छ।
4 घन्टा 5 घन्टा बस मात्रै।
आफूलाई खानाका लागि मात्रै हो पैसा जम्मा गर्ने?
हाँ, वैसे खाना बिहे शादी पैसा जमा गर्छौँ।
धेरै थोरै पैसा जम्मा गरेर हिँड्ने हो।
हाँ, छोरीको बिहा छ।
छोरीको बिहे छ, छोरीको बिहेका लागि माग्दै हिँड्नु भएको।
हाँ, त किसे लिए मांग?
कहिले हो छोरीको बिहे चाहिँ?
अभी नहीं हो, पैसा मांग।
अझै 3 महिना बाँकी छ।
3 महिना बाँकी छ।
यति धेरै पैसा लाग्छ त अनि छोरीको बिहे गर्नलाई?
हामीहरूको तिलक धेरै लाग्छ, तिलक धेरै लिन्छन्, तिलक धेरै लिन्छन्।
हजुर,
दाइजो।
दाइजोका लागि। यो त धेरै दुःख गर्नु परेन र झन् तपाईँहरूलाई।
अब के गर्नु, दुःख नपर्नु, के दिने हो, के सेवा पानी गर्नु, के खानेको राख्नेको के दिनु? अब ना घुर्नु न सहर बजार गइले के दिन्छ, बोसा बोसा कोही दिन्छ? लेकर घुर्नै पर्छ पालो पालो, तबले मिल्छ 1-2 रुपियाँ कमाइन्छ। दिनको कहाँ हुन्छ 400 500 700 1000 कुन चाहिँ पुरी जान्छ न,
कहिले काहीँ 1000 घट्छ।
1000 पुर्दैन, 700 800 900।
यो पैसा चाहिँ छोरीको दाइजोको लागि जम्मा गर्नुभएको, आफूले खानु पर्दैन?
हाँ जमा गर्छ, थोडा खानु पर्छ,
आफूले पनि खानुपर्छ।
भाडा किराया दिनुपर्छ कि सबै हिसाब गरी राख्नुपर्छ पैसा।
ए छोरीको बिहेका लागि, दाइजोका लागि तपाईँहरू यसरी हिँडिरहनु भएको छ।
हाँ पैसा कमाउनु पर्छ।
3जना यसरी नै हो? 3जना, 2जना।
दुईजना, एकजना।
तपाईँको छुट्टै छोरी, उहाँको छुट्टै छोरी, एकउटा छोरीको बिहे गर्नका लागि हिँड्नु भएको।
हो,
कति दिन हिँडेर एउटा छोरीको बिहे गर्नुहुन्छ?
अभी बहुत दिन लगता, अभी 6 महीना साल भर।
हजुर, 6 महिना जति भयो हिँडेको।
ये अंकल लिए 3 महिना बाँकी छ बिहे गर्ने।
कति जम्मा गर्नुभयो त छोरीको बिहेको लागि?
अभी कहाँ, 2-4 दिन आए आने को हुआ।
जम्मा त होइन, पोखरा आनी त 4-5 दिन हुन्छ, कमाउनु पर्छ महिना 2 महिना अहिले कमाउनु पर्छ, तब पैसा जमा गर्नुपर्छ नि।
भनेपछि आफ्नो उपचारका लागि, बुढेसकालका लागि यो पैसा होइन,
हो, आफ्नो लागि पनि हो।
आफ्नो लागि पनि हो। तपाईँले कति जम्मा गर्नुभयो तपाईँको छोरीको बिहेका लागि?
अब कति गर्नु र, अब यसरी हिँडिन्छ, अब सबैले बाँड्नै पर्छ। कति पर्छ र भागमा? त्यही 100 1-2 हजार रुपियाँ हुन्छ, त्यो पनि गाडीको भाडामा तिर्दै ओर्दै सब पैसा साफ भइहाल्छ। के गर्नु?
दिनको कति जम्मा गर्नुहुन्छ?
दिनको हुन्छ
दिनको यस्तो 500, यसै कहिले 400।
त्यो दुई भाग लगाउने।
तपाईँ त व्हिलचेयरमा हिँड्न पनि सक्नुहुन्थ्यो होला नि।
होलसेल अब छैन नि, न त हिँड्नु हुन्थ्यो नि,
यसरी हिँड्दा ज्यान थर्किने दुख्ने होला नि।
दुःख छ नि, अब के गर्नु?
सुनसरीबाट पोखरा आउनुभयो है
अरे दिनु न, 5000 दिनु न। बहुत बहुत बोलता है, दिनु न।
5000 छोरीको बिहेका लागि।
हाँ, तो वैसे खाली बोलता है।
बोलेको बोलै गर्छ, पैसा दिँदैन है।
हाँ, खाली बोलता है।
अब कहिले जाने घर तपाईँहरू?
हाँ, ना अभी महीना में।
जान्छ, अब महिना 2 महिना बाद जान्छ, 1 महिना बाद जान्छ।
पोखरामा 1 महिनासम्म डुल्ने?
पोखरामा बस्ने नै हो, अब जानुपर्छ ठुलो ठुलो बजार गाउँ, बेनी बागलुङ सब जानुपर्छ, बुटवल जानुपर्छ।
पोखरा कहाँ बस्नु, अब कल परसों चले जाना। एक जगह घूमनु नहीं न हो।
पोखरा कहाँ
एउटै बजारमा सधैँ
एकै ठाउँमा मात्रै बस्नुहुन्न तपाईँहरू,
ना
नहीं।
किन एकै जग्गा दिँदैन नि त मान्छेले।
हिँडेको हिँडै गर्नुहुन्छ।
एकै दिन मान्छे बाह्र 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 जान्छ,
हिजै हिजै के अरे मागेर गइस्, आजै आइस् भन्छ, भन्दैन।
दिनदिनै दिनदिनै आउने भन्छ।
बेनी जाँदाखेरि यत्तिकै जाने हो कि गाडीमा जाने हो?
2 दिन आउँछ, गाडीमा जाने हो बसमा।
तपाईँहरू चाहिँ 1-2 घन्टा, 2-4 घन्टा मात्रै डुल्नुहुन्छ यसरी।
आराम भयो, अब जानुपर्छ काम जान्छ।
अब कहाँ जाने? अब जाने तपाईँहरू
अब जे मान दर्शना हुन्छ दिएको।
होइन, सोध्नलाई मात्र हो कि तपाईँको नाममा चाहिँ अरूले पैसा उठाइदिएछ होइन?
भने होइन?
कुन ठाउँबाट आउनु पऱ्यो? यसरी उठाउन पाइँदैन नि छठ पर्व भनेर। त्यो त आफूले मनले पो गर्ने त नि, त्यो बजारमा उठाउँदै हिँडेर हुन्छ? के नाम हो तपाईँको?
बारिस पछाडि
दिदी।
कहाँबाट आएको रे? कहाँबाट आएको?
के नाम हो भन्नु त?
कसले पठाएको यो पैसा उठाउनलाई?
माग्छ, चन्दा माग्छ।
चन्दा माग्छ? कति धेरै भएर माग्छ?
यहाँ आउनु न, यहाँ आउनु।
चन्दा माग्दै हिँड्छ?
कति वर्षको हुनुभयो नि? कति वर्षको हुनुभयो? कितना उमेर हो गया आपका?
उमेर 14।
हाँ?
14।
14? यहाँ आउनु न दिदी, यता आउनु त।
कहाँबाट आएको तिमीहरू? ऐ छेक्छस्?
हर पलको सहयात्री मेरो साथी टिभी।